यदि तपाईँले रिसेन्टली यो भोटर आइडी बनाउनु भएको छ भने यो भोटर आइडीलाई तपाईँले आफ्नो मोबाइलमा नागरिक एपमा लिङ्क गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँले यो भोटर आइडी बोकिराख्नुपर्ने बाध्यता रहँदैन। इभन तपाईँले यो भोटर आइडी लिङ्क गरिसकेपछि तपाईँले आफ्नो मतदान केन्द्रलाई पनि म्यापको थ्रु ट्रेस गर्न सक्नुहुन्छ। मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर यो भोटर आइडीलाई कसरी नागरिक एपमा लिङ्क गर्ने सबै तरिका सिकाउनेछु। यदि तपाईँले यो जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यसको लागि जस्ट मैले मोबाइलबाट भिडियो बनाइरहेको छु, डाइरेक्टली स्क्रिन रेकर्ड गर्न मिल्दैन, त्यसैले गर्दा तपाईँले यसै अनुसार बुझ्नुहोला। तपाईँले आफ्नो मोबाइलमा नागरिक एप इन्स्टल गर्नुहोला। यदि नागरिक एप छैन भने त्यस्तो अवस्थामा तपाईँ प्ले स्टोरमा जान सक्नुहुन्छ वा एप स्टोरमा गएर तपाईँले नागरिक एप भनेर सर्च गर्नु भने त्यहाँनिर भेटाउनुहुन्छ। यसरी नागरिक एप भेटिन्छ। यो नागरिक एपलाई राख्नुहोला, अपडेट आएको छ भने अपडेट गर्नुहोला। ओपन गरिसकेपछि आफ्नो डकुमेन्टको थ्रु तपाईँले आइडी क्रिएट गर्नुपर्ने हुन्छ। मैले नागरिक एपमा तपाईँका डकुमेन्टहरूलाई कसरी लिङ्क गर्ने, कसरी नागरिक एपमा लगइन गर्ने, यसभन्दा पहिले एउटा भिडियो बनाएको छु। मैले आई आइकनमा राखिदिन्छु, त्यो आई आइकनमा गएर तपाईँले त्यो भिडियो चेकआउट गर्नुहोला। अब त्यो भिडियो फलो गरेपछि तपाईँले सजिलैसँग नागरिक एपमा लगइन गर्न सक्नुहुन्छ। अब जस्ट तपाईँले यहाँनिरबाट लगइन गर्नुहोला। जस्ट हेर्न सक्नुहुन्छ लगइन भइसकेका छौँ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ डाउनमा देखाएको छ भोटर आइडी भनेर। हो, यो भोटर आइडीमा मैले टच गरेँ भने टच गर्दा बित्तिकै भोटर कार्ड भन्ने सेक्सन आएको छ। यहाँनिर भोटर कार्ड नम्बरमा आएको छ। तपाईँले यहाँनिर भोटर आइडीमा मतदाता परिचय पत्र नम्बर रहेको छ। त्यो मतदाता परिचय पत्र नम्बर यहाँ राख्नुपर्ने हुन्छ। मैले पनि राख्छु। जस्ट मैले नम्बर राखेर प्रोसिड गर्छु। प्रोसिड गर्दा बित्तिकै नेक्स्टमा हेर्न सक्नुहुन्छ मतदाता परिचय पत्र लेखिरहेको छ भने माथि टपमा हेर्न सक्नुहुन्छ निर्वाचन आयोग नेपाल लेखेको छ। यसको अर्थ तपाईँले पनि आफ्नो भोटर आइडीलाई नागरिक एपमा लिङ्क गरिसक्नु भएको छ। अब तपाईँले जस्ट यहाँनिर हेर्नुभयो भने तलपट्टि मतदान स्थल देखाइरहेको छ र तपाईँले just view polling centre in म्यापमा touch गरिदिनु भने तपाईँको मोबाइलमा रहेको म्यापको थ्रु डाइरेक्टली तपाईँले ट्र्याक गर्न सक्नुहुन्छ। यसमा टच गर्नु होला। यहाँनिर हामीले टच गर्दा बित्तिकै यसको लोकेसनहरू पनि यहाँनिरबाट देखाइरहेको छ। हो, यस्तो तरिकाबाट तपाईँले पनि आफ्नो नागरिक एपमा भोटर आइडीलाई लिङ्क गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि आफ्नो भोटर आइडीलाई नागरिक एपमा लिङ्क गर्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। जाँदा जाँदै एउटा अनुरोध गर्न चाहेँ, फागुन 21 गते हाम्रोलाई होइन राम्रो व्यक्तिलाई भोट दिनुहोला, जसले गर्दा आगामी समयमा हाम्रो नेपाल सुखी नेपाल हुनेछ। धन्यवाद।